पैसा लिएर आएँ अनि पैसा यति लेखा मैले के हेर्न सक्नुहुन्छ आइफोन आयो, मतलब आइफोन आयो, यसको अनबक्सिङ भिडियो
आइफोन।
सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै हो। अनि मेरो युट्युबबाट फर्स्ट पेमेन्ट आएको छ, म पैसा लिएर आउँछु है, अनि कुरा गरौँ ल। मेरो फर्स्ट युट्युबको पेमेन्टको मैले क्यास निकाल्दैछु एटिएमबाट, हेर्न सक्नुहुन्छ। मैले यो क्यास हजुरले नि युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ, यो फुल भिडियो हेर्नु होला। मैले यो क्यासको आइफोन किन्ने सोच छ, अझै 10-15 हजार थपेर आइफोन किन्ने हो मैले। फुल भिडियो हेर्नु है। एटिएमबाट पैसा लिएर आएँ अनि पैसा यति लेखा मैले के भन्न चाहन्छु कि मेरो त्यो कसरी पैसा आयो युट्युबबाट भनेर हजुरलाई मैले लास्टमा पुरै डिटेल दिन चाहन्छु। अनि मैले यो पैसाले युट्युबबाट आएको फर्स्ट पेमेन्टले फेरि मैले एउटा आइफोन किनिदियो। अझै भिडियो क्वालिटी पनि अझै राम्रो भनेर आइफोन किनिदिएँ। त्यही अहिले आज सबै आइफोन किनेको सबै भिडियो यहीमा आउँछ, यहीमा भ्लग आउँछ। अनि धेरै धन्यवाद दिन चाहन्छु हजुरले सपोर्ट दिनुहुन्छ। त्यसको लागि मेरो अरू च्यानल नै छ, यो पैसा यही च्यानल, यही भ्लगिङ च्यानलबाट आयो कि अरू च्यानलबाट आयो हजुरलाई म लास्टमा डिटेल दिन्छु। हजुरले फुल भिडियो हेर्नु होला। हजुरले पनि यस्तै गरेर कमाउन सक्नुहुन्छ। मैले गफ हानेको होइन, रियली पैसा यो रियल युट्युबबाट आएको पैसा। हजुरले गफ जस्तो लाग्छ होला, त मलाई चाहिँ पहिला गफ जस्तो लाग्छ, तर हो रियल पैसा आयो, लिएर आयो पैसा यति छ। मतलब यस्तो आइफोन किन्ने भनेर मैले थोरै एडभान्स बुझाइसकेँ। आइफोन आउँदैछ त्यहाँ डेलिभरी, अब आधी घन्टामा आउँछ आइफोन। यहाँ 15-20 जति छ, यहाँ 20 जति यहाँ छ नि, अलिअलि 5-6 जति मैले एडभान्स दिइसकेँ। हजुरको मैले अब आइफोन चलाउन पाइयो। आइफोन आइसक्यो गरौँ है। मैले आज पुरै डिटेल दिन्छु कि मैले युट्युबबाट कसरी कमाएको, युट्युबबाट हजुरले पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि ल अब आइफोन आइसक्यो, अनबक्सिङ सनबक्सिङ गर्ने त्यो भिडियो आउँछ। लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु पऱ्यो है। अनि मैले एउटा गिभवे भिडियो ल्याउँछु जल्दी छिटै। अब सिधै आइफोनको अनबक्सिङ भिडियो आउँछ, हेर्न सक्नुहुन्छ। आइफोन आयो, मतलब आइफोन आयो, यसको अनबक्सिङ भिडियो भर्खरै डेलिभरी हुन्छ नि, डेलिभरी गर्ने मान्छेसँग लिएर आएको छु। अब क्यास स्यास पुरै बुझाएँ, अब घर गएर अनबक्सिङ गर्ने कस्तो तपाईँहरूलाई देखाउँछु। फुल भिडियो हेर्नुहोस्। अनि मैले सबै तँलाई सबै ए टु जेड बताउँछु कि कसरी पैसा कमाएँ भनेर। अनि अरू अब अगाडि अनबक्सिङ भिडियो हेर्नु है। यही छ। आइफोनको अनबक्सिङ गर्थ्यो, कस्तो मलाई पनि थाहा छैन। मलाई देखा, यहाँ देखा, यहाँ देखा, फेरि काटेर आइफोन फेरि पुरै डेसी छ क्या, नयाँ गर्ने एक्साइटेडमेन्ट छ क्या मैले देखेँ। अघि देखाएको देखा मलाई देखा अनबक्सिङ। मैले यो आइफोन अर्डर के अरे अनलाइन अर्डर गरेको टिकटकबाट, राम्रो लाग्यो आइफोन, यो राम्रो अर्डर गरेको कस्तो त्यसको अब टिकटकमा जस्तै छ कि छैन। अब यसमा यति सानो डब्बा निक्लिन सकिन्छ के थाहा हुन्छ र। प्याकेजिङ त राम्रो गरेको थियो, प्याकेजिङ त एकदम बढिया है। यो पाण्डे मोबाइल उहाँको आइफोन डब्बा हुन्छ कि आइफोन डब्बा हुन्छ। सबैको प्याकेजिङ एकदम राम्रो है, राम्रो लाग्यो मलाई प्याकेजिङ। खोल्नै गाह्रो हुन्छ यार, खोल्नै घन्टा लाग्ने छ। मोटी ए खस्ला फेरि यार, राम्रो आएको भिडियो मोटी
आहा, कति गयो?
राम्रो आएन भने मोटीलाई काटिदिन्छु। ल हेर्नुहोस्, आयो आयो
आइफोन।
पाण्डे मोबाइल कभर, एउटा कभर मिलेछ यहाँ, एउटा के भन्छ चार्जर मिल्यो, 27 वाटको चार्जर मिल्यो। यसमा मतलब आइफोन नि होला
आइफोन। ओहो।
आइफोन नि आयो यार, आइफोन त खुल्ला त यार, के हो पारा।
आइफोन।
ल फाइनली आइफोन आयो। यसको क्यामेरा टेस्ट गरौँ न। अब फाइनली आइफोन आयो। आइफोन कति होला पछि देखाउँछु। यसको क्यामेरा त पुरा मक्खन छ, मक्खन। वाह, फ्रन्ट क्यामेरा देखाऊँ, फ्रन्ट नि राम्रै छ,
आइफोन।
राम्रै छ, जे होस् त्यस्तो नराम्रो त छैन। जस अब अरू अब क्यामेरा कभर सब लाएर कस्तो देखिन्छ अब हेरौँ।
अब आइफोनको कभरसम्म लाम कस्तो देखिन्छ। अब यहाँ रहेछ 64 GB वाला, यसलाई हटाइदिउँ छोप्तो। या आइफोन नै किन्यौँ।
तेरो 30 रुपियाँ।
यो युट्युबको आएको, युट्युबको पेमेन्टले गर्दा आइफोन किन्न पाएन त कहिले जिन्दगी किन्न पाइँदैन। अब एउटा फोटो नै हानौँ न कस्तो हुन्छ। ठिक छ,
आइफोन।
जस राम्रै छ। काट त्यसलाई। चार्जरको अनबक्सिङ गरौँ कस्तो हो, सबैको अनबक्सिङ गर्नुपर्ने पैसा हालिस् त। सपोर्टेड बाई सरोज थापा, उहाँले मेरो यो मोबाइल किन्दा थोरै सपोर्ट गर्नुभयो, त्यही भएर उहाँ मेरो दाइ हो, त्यही हो सम्झिन चाहेको।
चार्जर।
चार्जर छ यहाँ,
आइफोनको चार्जर।
केही थाहा छैन म भिडियो गर्नु। अब आतुर मेरो सपना पुरा हो, आइफोन किन्ने सपना थियो, युट्युबबाट पुरा भयो, नत्र हुन्थेन।
न।
के गर्ने, युट्युबमा भिडियो बनाइन्थ्यो र पुरा भयो, नत्र हुन्थेन। त्यसै धेरै महँगो नभए, महँगो मतलब आइफोन 13 14 15 नभए नि, तर आइफोन 8 प्लस हो यो 64 GB को, जस राम्रो छ। अब आफूलाई पछि फेरि युट्युबबाट पेमेन्ट आयो भने फेरि अर्को किन्ने हो। युट्युबमा भिडियो बनाइन्थ्यो र पुरा भयो, नत्र हुन्थेन। त्यसै धेरै महँगो नभए, महँगो मतलब आइफोन 13 14 15 नभए नि, तर आइफोन 8 प्लस हो यो 64 GB को, जस राम्रो छ। अब आफूलाई पछि फेरि युट्युबबाट पेमेन्ट आयो भने फेरि अर्को किन्ने हो। चार्जर लगाएर हेरौँ, चार्जर लाग्छ कि लाग्दैन। सबै बनेपछि चार्जर नलाग्ने भयो भने त खतम होला नि त। लाग्यो चार्जर लाग्यो। कति कति घन्टा यसको ब्याट्री कति हो भने ब्याट्री हेल्थ कति रहेछ हेर्नु पऱ्यो। कहाँ छ ब्याट्री हेल्थ? ब्याट्री 100% रहेछ। त्यस राम्रो आइफोन फर्स्ट टाइम चलाइयो।
आइफोन।
आइफोनको एक महिनाको ग्यारेन्टी छैन, कम 20-25 कति 10 20 20 कति दिनको, तर यो चार्जरको ग्यारेन्टी रहेछ कति 2 5-6 महिनाको त चार्जर ग्यारेन्टी रहेछ। जे होस् चार्जर चाहिँ राम्रो है, जे होस् पाण्डे मोबाइलको, पाण्डे मोबाइलमा गएर किन्नु पऱ्यो। अब म अझै राम्ररी चेक त गरेँ होइन, चेक गरेर भएपछि अझै रिभ्यू भिडियो आउँछ यसको नि। जस म चाहिँ छोप्दै खुसी लाग्छ, के गर्ने अब खुसी भन्दा नि अब पैसा तिरेर त्यस्तो धेरै खुसी त होइन, फ्रीमा आयो धेरै खुसी हुन्छ, फ्रीमा आए त नाचिन्थ्यो, अब फ्रीमा होइन पैसा तिर्सी त कहाँ अलिअलि, त्यही पनि खुसी छौँ अलिअलि। मैले युट्युबको फर्स्ट पेमेन्टले यही आइफोन किनेको। हेर्नुहोस्, मैले आइफोन मतलब युट्युबबाट कसरी कमाएँ भन्दा मेरो यो भ्लगिङ च्यानल छ नि त्योबाट कमाएको होइन कि, मैले अर्को अरू च्यानल छ त्यहाँबाट कमाएको, एउटा 6000 सब्सक्राइबर छ नि त्यहाँबाट कमाएको। त्यो कुरो हजुरले त्यस्तै हेर्न सक्नुहुन्छ, त्यस्तै गरेर च्यानल गरेर कमाउन सक्नुहुन्छ। यहाँबाट अझै कमाएको होइन, मतलब अझै मेहनत 1K कटिसक्यो, यस्तै गरेर अब वाच टाइम पुग्छ, यस्तै गरेर यहाँ नि आउनु एउटा आउनु सक्छ, तर अब अर्कोबाट यो आइफोन किनेको मैले अर्को युट्युब च्यानलबाट, एउटा होइन है, फेरि योबाट किने होला भन्नु होला, त्यो होइन, अर्कोबाट एउटा नि आउँछ होला जहाँसम्म। अझै 2-4 महिना एक दुई चार महिना एक वर्ष मिहिनेत गरेपछि एउटा नै आउँछ। त्यहाँबाट मैले मतलब फ्याट्टै आएको होइन क्या, मतलब धेरै 2-5-6 वर्ष मैले मिहिनेत गरेर बल्ल यो आइफोन किन्ने पैसा आएको, यो त्यो युट्युबबाट पेमेन्ट आएको। त्यही हजुरले त्यस्तै गरेर कमाउन सक्नुहुन्छ। मेरो अर्को च्यानल छ सुशील छेत्रीवाला, एउटा आएको एउटा होइन। त्यही हो आजको लागि यति भिडियो। अब पैसा आयो निकालेँ, आइफोन ल्याएँ, अनबक्सिङ गरेँ, हेर्नुभयो होला कस्तो लाग्यो। सब्सक्राइब गर्नुहोस्। मैले हजुरलाई नि, हजुरले मलाई नि सपोर्ट दिनुहोस्, मैले हजुरलाई नि सपोर्ट दिन्छु। केही सपोर्ट चाहियो भने भन्नु होला, एकअर्काले सब्सक्राइब गरौँ। त्यही हो, ल धन्यवाद आजको लागि। अब अर्को भ्लगमा भेटौँला। अब योबाट हुन्छ, क्वालिटी बढ्यो है, अब योबाट हुन्छ, 4K हुन्छ। यो भिडियो फेरि त्यही मोबाइलबाट सुट गरेको मैले, त्यही पुरानो 13 सीबाट। त्यही हो आजको लागि यति, धन्य, bye, tata, thank you for watching this vlog, bye, tata है।